पास्टर बाबु तीन छक पर्नुभयो, किनभने एक एकवटा कुरो पवित्र आत्माले रिभिल गर्नुभयो क्या त्यहाँनिर। अघि welcome गर्दै गरेको एकदमै आत्मिकी भएर दिँदै गरेको बहिनी भरे त अब कुरा त नगरौँ, प्रभुले बोल्नु लगाउनु भयो। अनि प्रभुले बोल्नु लगाउनु भयो, अनि यसरी नै बोल्दै बोल्दै गएँ। सायद माइक्रोफोनले पनि नबोल भनेको होला हौ। अनि हेर्नुहोस् है, अगमबानी भने सबै डराउँछ, तपाईँ डराउनु पर्दैन। परमेश्वरले कसैलाई पनि लाज पार्नुहुन्न। यो त हाम्रोले नजानेको भन्छु के भन्नु अब है, जहाँ पनि अगमबानीले बिगारेकै मात्रै सुन्छौँ नि होइन। को त ब्याकस्लाइड भयो अरे कसैले अगमबानी गर्दैन भन्छ, तर त्यस्तो होइन। Lack of mentoring and lack of टिचिङले यस्तो भएको वास्तवमा। त्यहाँनिर प्रभुले बोल्नु लगाउनु भयो, अनि प्रभुले लोकेट गर्नु लगाउनु भयो, लोकेट भयो। अनि मैले सिधै भनिदिएँ, तपाईँ यहाँ एकजना हुनुहुन्छ, त्यो व्यक्तिले तपाईँलाई छोडेर कहीँ पुगिसक्यो, कहाँ गइसकिसक्यो, तर तपाईँ अझै त्यही व्यक्तिको दुनियाँमा हुनुहुन्छ। तपाईँको पहिलो प्रेम चाहिँ यीशुलाई बनाउनुहोस्, अन्य जातिलाई होइन। मैले यो जवानहरूको लागि बोल्दैछु, मैले यो बोल्नै पर्ने भयो। तपाईँ एकजना सिस्टर हुनुहुन्छ, तपाईँ अघि अगाडि हुनुहुन्थ्यो, अहिले पछाडि जानुभएको छ। मैले बोलाएँ भने आउनुहुन्न होला, तर पवित्र आत्माले बोलाउनु भयो भने तपाईँ आउनुहुन्छ। आउनु भएन, कुरा चाहिँ गरेँ, म प्रार्थना गरिदिन्छु तपाईँको लागि भन्दै थिएँ। भरे भरे त आँसु चुहाउँदै रुँदै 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 आउँछ यसो गर्दै। अन्त के भयो भनेको त यस्तो पछाडिबाट त भ्यालेन्टाइन डेको कार्ड पो निकाल्छ। यसो हेरेको त I love you, I can live without you, फल्ना फल्ना लेखिराखेको रहेछ। पास्टर बाउ त मेरो चर्चमा यस्तो पनि छ, छक्कै पर्नुभयो। अनि मैले एउटै कुरो भनिदिएँ, पहिलो प्रेम यीशुलाई बनाउनुहोस्, दोस्रो प्रेम तपाईँलाई बेस्ट दिनुहुन्छ। हालेलुया। मैले पहिलो प्रेम यीशुलाई बनाएँ, मलाई दोस्रो प्रेम बेस्टै दिनुभएको छ मेरो प्रभुले। मैले अनि त्यही त म यही भन्छु जवानहरू, अब सेवाकै गर्छु म के गर्नु होला, कसै दौडिहाल्छ, पास्टरै हुनु खोजिहाल्छ नि त अहिले फेरि। नगर्नुहोस् त्यसो। First you need to know your calling. तपाईँको बोलावटलाई जान्नु जरुरी छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको बोलावट चाहिँ एफिसी 4:11 मा पास्टर मात्रै छैन नि त, कसै कसैलाई पास्टरमा बोलाएको हुन्छ। All are not pastor, बुझ्नुहोस् है। अनि त्यहाँनिर थुप्रै कुराहरू भयो। अघि एकदमै प्रभु प्रभु भन्ने चिलाउँदै बस्नेहरू अगाडि आएर डाँको छोडेर रुँदै आएर पश्चाताप गरे। किन भनेदेखिलाई नराम्रो सेवन रहेछ। हेर्नुहोस् त, आराधना त दिँदैछ नि प्रभुलाई। पास्टर तीन छक पर्नुभयो, झन् को को त झन् डान्स गर्ने त झन् त्यहाँ त आम्मामामा मलाई त्यसरी भुइँसी टाकेको परैबाट। अनि म त को होस् भनेको त बुङ्गै लडे, यति ब्लड छादेर मेरो खुट्टैभरि भएको थियो। उहाँलाई सोध्नुहोस् न, उहाँलाई सबै थाहा छ। भरे त मृत्युको आत्मा बोकेको रहेछ। अनि हाम्रो पुस्ता, हाम्रो नेपाली जेनेरेसन घटाउनुपर्छ अब। त्यसै प्रभु म गर्छु भनेर होइन, उहाँको शक्ति अनि सामर्थ्यमा घटाउनुपर्छ। आमेन। बाइबलले भन्छ परमेश्वरको राज्य बोलीमा होइन, शक्तिमा छ। लास्टको कुरा हो, म झापामा छु, मैले एउटा सुन्दै थिएँ एउटा चर्चमा अन्य जाति ल्याएछ भूतात्मा लागेको। हेर्नुहोस् है, पास्टर बाउ वृद्ध वृद्ध हुनुहुन्थ्यो अरे, मतलब 70 पुगेको। पास्टर बाउले अब चर्चमा के हो, मण्डली भनेको चाहिँ आशा हो नि त अन्यको लागि। चर्च चाहिँ जीवनको आशा हो, आशा लिएर आउँछ। दुःखद कुरा के भयो भने पास्टर बाउले अब निकाल्नु पर्यो भूतात्मा त जसै गरे पनि अब हेरिरहेछ सबैले। बाइबल वचन पढ्दै भूतात्मा निस्की भन्दै थियो अरे, अलरेडी ए बाइबल नपढ, तल आयो भने म ती गएर हात दिन्छु भनेछ भूतात्मालाई। त्यही कारणले गर्दा नि वचनले भन्छ के चाहिँ, तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ। महापवित्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हामीलाई मुखले मात्रै प्रभु प्रभु भन्नुको लागि आमाको गर्भमा पठाउनु भएको होइन परमेश्वरले, हामीलाई सिलेक्ट गर्नुभएको होइन। दिदी बहिनीहरू, तपाईँहरूलाई नि क्याथरिन कुलमेन प्रार्थना गर्नुहोस् न, प्रभु दाजुभाइहरू मलाई प्रभु विलियम ब्राहमको अभिषेक चाहियो। यो पुस्ता अब खडा हुनुपर्छ। के छ? र तिमीहरू सत्य जान्दछौ। हालेलुया। यूहन्ना 8:32 ले के भन्छ? जब तिमीले सत्य जान्दछौ, सत्य जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। The truth will set you free भनेको छ। अनि why truth चाहिँ को हो त? येशू ख्रीष्ट। येशू ख्रीष्ट भनिदिनुहोस् न, येशू ख्रीष्ट भनिदिनुहोस् न। खुसी।
लाग्यो हजुरहरूलाई देख्दै गर्दा। धेरै अगाडि, धेरै वर्ष अगाडि 2012मा म पनि 4 वर्षको लागि युनाइटेडमा युथ लिडर राख्नु भएको थियो। अनि मैले मेरो टर्म्स पुरा गरेको छु, प्रभुलाई धन्यवाद होस्। जब तपाईँ फेथफुल हुनुहुन्छ नि, तपाईँको प्रमोसन हुन्छ त्यहाँनिर। एकताल जोडले आमिन भनिदिनुहोस् न, आमिन भनिदिनुहोस् न। अनि चितवनमा जब हामीले सेवाकै पुऱ्यायौँ नि, स्ट्रेचरमा नि बोकेर लिएर आएको थियो। चिच्चाउँदै भूतात्मा निस्क्यो, लास्टमा लङ्गडेर हिँडेर गएको छ। यो पुस्ता अब खडा हुनुपर्छ। अहिले जोडले हलेलुया भनिदिनुहोस् न। जयगाउँमा हामीले फर्स्ट डेज अफ एलाइजा गरेको थियो, अस्ति सेकेन्ड यहाँ राम्रो भयो होइन, हाम्रो रेबिका आन्टी हुनुहुन्थ्यो, सबै यहाँ मण्डली परिवार। जयगाउँमा पनि त्यस्तै भयो। तरै पनि जे होस्, स्ट्रेचरमा प्यारालाइजहरू लिएर आउनु भएको थियो। हाम्रो कतिजना टोली हुनुहुन्थ्यो। परमेश्वरले बेडमा सुतेर लिएकोलाई हिँडाएर लानुभयो। आमेन। त्यही कारणले गर्दा आज सिलुङ युथ म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँहरूलाई चाहन्छु नै होइन, Jesus lives inside you. आमेन भनिदिनुहोस् न। ए अहिले साथीलाई को साथीलाई भूतात्मा लगायो भाग, त्यस्तो होइन, नडराउनुहोस्। एफिसी 6:10 भन्छ, के भन्छ भनेदेखिलाई एफिसी 6:10 चाहिँ मेरा भाइहरू भनेको छ कि दियाबलासको युक्तिको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको के अरे शक्तिलाई धारणा गर भनेको छ। दियाबलाससँग शक्ति छैन, युक्ति मात्रै छ। त्यसको प्लानमा पर्नुभयो भने त्यसले प्लान मात्रै बनाउँदैन, त्यसको प्लानमा चाहिँ मास्टर प्लान हुन्छ। त्यसको प्लानमा फसिनु भयो भने नि गयो। तर त्यसको प्लानमा फसिनु भएन भने नि तपाईँलाई यो सत्य, किनकि तिमीहरू सत्य जान्दछौ भनेको छ नि वचनले। सत्य चाहिँ के हो भनेदेखिलाई तपाईँभित्र परमेश्वरको अभिषेक छ, तपाईँभित्र परमेश्वरको शक्ति छ, जुन शक्तिको कारणले गर्दा नि तपाईँ हार्नुहुन्न। त्यही कारणले गीतले भन्छ, हार्नको लागि भनिदिनुहोस् न, होइन जित्नको लागि येशू मेरो कप्तान। के अरे अब सन्डे स्कुलमा सबै सङ गाउँछौँ। अब यो हार्नको लागि होइन नि त। अघि हामीले सुन्दै थियौँ, परमेश्वरको हल्लाइ आउँदै गर्दा, परमेश्वरले झकझकाउँदै गर्दा यदि हामी हलुका ठहरेनौँ भनेदेखिलाई हामी स्थिर रहन्छौँ। तपाईँलाई म एउटा कुरा भन्छु, जो यहाँ उभिएर देख्दै हुनुहुन्छ नि, सायद अहिले प्रभु नपाएको भएदेखि संसारबाट बिदा पहिल्यै भइसकेको हुन्थ्यो। म जेन्युनली प्रभुको ड्रग्सले सकिसकेको, सिद्धिसकेको, मसँगै अब भनौँ न हुर्केको साथीभाइहरू छैन, सब संसार से बाहर है। ज्यादा उयो खाएको कारणले गर्दा बोल्दा आ हुन्थेँ म, भकभकिन्थेँ। थाहा छ, एउटा तोत्ला हुन्छ, एउटा भकभकिन्छ नि, बोल्दा पा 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 हुन्छ नि, त्यस्तो व्यक्ति थिएँ। तर आज मेरो प्रभुलाई धन्यवाद होस्। जब माथिबाट नि, त्यही कारणले त माथिबाट जब परमेश्वरको अभिषेक खनियो नि, परमेश्वरको शक्ति खनियो नि, त्यति बेला नि हो अर्पण राई अब ड्रग खाने अर्पण राई भएन। अर्पण राई चाहिँ सुधार भएर परमेश्वरको वचन प्रचार गर्ने अर्पण राई बन्यो। हालेलुया, हालेलुया, हालेलुया। मसँग भन्नुहोस् ल, म प्रभु येशूमा बलवान छु, शक्तिशाली छु, प्रभावशाली छु। अब म यो पुस्ता हो जुन पुस्ताले चाहिँ संसारलाई हल्लाउनेछ, अब शिलोङलाई हल्लाउनेछु। आमिन। अब यस्तो होस् न, हाम्रो नेपाली जवानहरूलाई देखेर अरू पनि उत्साहित बनोस् न, आमा उनीहरूको हेर त यो दिन आउँदैछ। अनि शिलोङमा विशेष गरी जवानहरूको बिचमा परमेश्वरले ठुलो रिभाइभल ल्याउँदै हुनुहुन्छ। आमिन, आमिन, आमिन। अनि चर्चले चाहिँ राम्रो कोही पठाएको हुँदैन खासमा, कसै कसै मात्रै राम्रो पठाएको हुन्छ ट्रेनिङतिर सुध्रियोस् भनेर, होइन? कसैलाई त बाइबल कलेज पठाइदिन्छ, अब कहाँ सुध्रिन्छ बाइबल कलेजमा, उसलाई छुटकारा चाहिन्छ नि त, छुटकारा प्रभु येशूले दिनुहुन्छ। फेरि मैले भन्नुको तात्पर्य चाहिँ बाइबल कलेज नजाऊ भनेको होइन, जानुपर्छ, हामीलाई चाहिन्छ, परमेश्वरको टिचिङ चाहिन्छ, शिक्षा चाहिन्छ। तर आज जवानहरू म तपाईँलाई यो उत्साह दिन चाहन्छु, जब अभिषेक, त्यही कारणले गर्दा the cost of the anointing demands constant sacrifice. अभिषेकको लागि चाहना गर्नुहोस्। अभिषेकले जुवा भनिदिनुहोस् त, तोडिन्छ भनिदिनुहोस् न। अनि फाटेको लुगा जोडिन्छ? गीत त्यस्तो छ? कस्तो छ? अभिषेकले जुवा तोडिन्छ, फाटेको लुगा जोडिन्छ भन्छ, टुटेको हृदय हो होइन? म एकदमै क्षमा चाहन्छु, मेरो छोरा र नातिले के भन्यो, एकदमै क्षमा चाहन्छु गुरुबा, तर दया गरी पब्लिक टिटी नगरिदिनुहोस् ल भन्दैछ। भरे त बाजे पनि टिटी नै पो रहेछ। यस कारणले गर्दा आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई बुझ्नुहोस् कुरा, परमेश्वरले नि जवानहरूलाई धेरै चलाउन चाहनुहुन्छ। आमेन। परमेश्वरले जवान पुस्तालाई खोज्दै हुनुहुन्छ। त्यही कारणले गर्दा मसँग भनिदिनुहोस् त, the cost of the anointing demand constant sacrifice. Okay, तपाईँलाई कस्तो लाग्छ आराधना? तपाईँ सेटिस्फाई हुनुहुन्छ आराधना गर्दै गर्दा? हुनुहुन्छ कि अझै डिपर जानु मन लाग्छ? लाग्छ नि होइन? भनिदिनुहोस् न जवानहरू, हजुर लाग्छ नि होइन? अझै प्रभु तपाईँको नजिक जाउँ, अझै नजिक जाउँ, अझै नजिक जाउँ हुन्छ। तर तपाईँलाई के लाग्छ कि गिटार बजाएर परमेश्वर खुसी हुन्छ? मादल बजाउँदैमा परमेश्वर खुसी हुन्छ? मलाई त त्यस्तो लाग्दैन। किनभने नि आराधना चाहिँ गिटार बजाउनु मात्रै, मादल बजाउनु मात्रै वर्सिप होइन नि। तपाईँले यीशुमा कसरी जीवन बिताउँदै हुनुहुन्छ, तपाईँको जीवनशैली चाहिँ, लाइफस्टाइल चाहिँ वर्सिप हुनुपर्छ। आराधना भनेको त्यही हो। जति तपाईँ आफ्नो जीवनमा नि परमेश्वरलाई खुसी पार्नुहुन्छ नि, येशू ख्रिस्टलाई तपाईँले रिप्रेजेन्ट गर्नुहुन्छ नि तपाईँको जीवनमा, त्यही नै वर्सिप हो वास्तवमा। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? तपाईँ एलसादाईमा जानुहोस्, उभिँदैन नि त, भुइँमा पलेटी मारेर पनि दिन्छ, हो कि होइन त? आराधना गरिरहेको हुन्छ नि। तर तपाईँले ख्रिस्टमा चाहिँ कसरी जिउँदै हुनुहुन्छ? तपाईँ ख्रिस्टमा कस्तो हुनुहुन्छ, कस्तो जीवन जिउँदै हुनुहुन्छ, यही नै वर्सिप हो। अगाडि आएर दामी गाएर ठुलो कुरा हुँदैन नि, ठुलो कुरा हुँदैन। ब्याग पनि हामी किसिम गरिरहेको हुन्छौँ, रिस गर्नु, डाहा गर्नु, एउटाले अर्कोलाई खुट्टा टार्नु, यो भइरहेको हुन्छ। यो वर्सिप गनिँदैन। तर तपाईँ येशूमा कस्तो हुनुहुन्छ, म कस्तो छु भनेर प्रश्न गर्नुपर्छ एकपल्ट। अनि येशूमा सही जीवन तपाईँ जिउँदै हुनुहुन्छ भने नि यो चाहिँ तपाईँको आराधना गनिन्छ। आमेन, आमेन। बाइबलमा गिटार बजाएको कहीँ भेट्नुहुन्छ? बाइबलमा गिटार बजाएको छ भने चाहिँ मलाई भनिदिनुहोस्, म मादल बजाएर देखाइदिन्छु। बाइबलमा हामी सारङ्गी पाउँछौँ, वीणा पाउँछौँ, होइन? त्यही कारणले गर्दा हुनसक्छ कतिजनाले गिटार बजाउनु सक्दैनौँ, नबजाउनुहोस्, बजाउनुहोस् नबजाउनुहोस्, तर तपाईँको जीवन चाहिँ ख्रिस्ट, तपाईँको पहिलो प्रेम चाहिँ यीशुसँग तपाईँको साइनो गहिरो हुनुपर्छ। हालेलुया। आराधना, ए विशेष गरी सरी अभिषेक, अभिषेक जब आउँछ नि, अभिषेक जब तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई अंशन भन्छ, मेन्टल भन्छ, एनोइन्टिङ जब तपाईँको जीवनमा आउनु सुरु गर्छ नि, ठुलो रेस्पोन्सिबिलिटी तपाईँले पाउनु भएको हुन्छ। त्यति बेला सानो रेस्पोन्सिबिलिटीमा आउँदैन अभिषेक। जब तपाईँको जीवनमा अभिषेक आउँछ नि, अभिषेकले चाहिँ दिनदिनै कस्ट माग्छ तपाईँको जीवनमा। कस्ट भनेको चाहिँ पैसाको कस्ट होइन, क्षण क्षणमा समय समयमा मूल्य चुकाउनु पर्ने कुराहरू हुन्छ। हिजोको दिन बिग्रिँदै हिँडेको साथीभाइले कम्ता बोलाउँछ तपाईँलाई, ए तँ कहाँ हराउँदैछस् हौ, ए तँ गार्डनमा आइज न, आम्मामा हाम्रो कम्ता पार्टी हुन्छ बिहारको अरे। यस्तो ठाउँहरूमा जोगिनु पर्ने हुन्छ। थुप्रै कुरा, थुप्रै सेक्रिफाइसेसहरू हाम्रो जीवनमा आउँछ, त्यति बेला हामीले गर्नुपर्ने हुन्छ। पहिलो कोरिन्थी 4:20 परमेश्वरको राज्य चाहिँ बोलीमा होइन, शक्तिमा छ। अभिषेक के हो त वास्तवमा? अभिषेक चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अभिषेकलाई तपाईँले इन्टरप्रिट गर्नुभयो भने चाहिँ जिजस क्राइस्ट आफै अभिषेक हो। त्यही कारणले येशू हमसिया, किनभने हमसिया भनेको चाहिँ the anointed one हो। अनि तपाईँले यो विश्वास गर्नुहुन्छ प्रभु येशू चाहिँ म भित्र बास गर्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भनेदेखिलाई नि अभिषेक चाहिँ तपाईँभित्र छ। आमेन। त्यही कारणले बाइबलले भन्छ, मैले होइन, तिमीहरूको अभिषेक चाहिँ महापवित्रबाट भएको छ। You know the truth भनेको छ। हालेलुया। अब के गर्छ धसेले? धसेले बुझ्ने बनाइदिँदैन फेरि। ए तँ त जानु। अब त्यसलाई शैतान नभनौँ, धसे नाम राखेको छौँ हामीले, धसे भने बुझिहाल्छ हाम्रो उतातिर। तपाईँ कतिको शक्तिशाली हुनुहुन्छ त्यसलाई थाहा छ, तर कतिजनालाई थाहा छैन तपाईँहरूलाई म चाहिँ यतिको छु है भनेर। शैतानलाई राम्रो थाहा छ र त्यही कारणले गर्दा अन्धोपनको पट्टी लगाइदिइहाल्छ तपाईँलाई अगाडि आएर, यसलाई थाहा नहोस्, यसलाई यसको शक्ति थाहा पायो भने मलाई कोर्रा हान्छ भन्ने त्यसलाई पनि थाहा छ। फेरि धसेलाई कोर्रा लाउने हो, कोर्रा लाउने हो। अब धसे कसलाई भन्दैछु मैले, ल बुझ्नुहोस् न ल, आफूहरूले बुझ्नुहोस् न ल। हो, परमेश्वरको राज्य बोलीमा होइन शक्तिमा छ। मसँग भनिदिनुहोस् त, परमेश्वरको राज्य बोलीमा होइन शक्तिमा छ। अब यो पुस्ता चाहिँ नि पवित्र आत्माले भरिएको पुस्ता हो। आमिन भनिदिनुहोस् न। खै त शिलोङको युथहरू, खै त अलिक एनर्जेटिक, आमेन भनिदिनुहोस् न। आमेन, हालेलुया। यो चाहिएको छ है। अहिले कुनै कुन चाहिँ पार्टीको प्रेसिडेन्ट आयो भने आमा जिन्दाबाद त कम त ठुलो जाँदैन नि, फेरि जुलुसतिर पो हुन्छ त कति क्रिस्चियनहरू त होइन। मुर्दाबाद त भन्नु हुँदैन, हामीले जिन्दाबाद त भन्नु पाउँछ। ए गएको जुलुसमा अरे छिटो भनिदिइहाल्छ। तर आज म तपाईँलाई भन्छु, तपाईँको हलेलुया चाहिँ शिलोङले सुन्नुपर्छ। आमेन। पहिला इस्कुसको खेती गर्थ्यो हाम्रो मिरिकमा, अनि मेरो पापाले त्यो चोया काट्नुहुन्थ्यो क्या, त्यो बाँसको बाँध्नुको लागि। एक्लै सुन्थेँ, माथिबाट सुनिरहेको हुन्थेँ, हलेलुया भन्दै गरेको सुन्थेँ, भरे यसो हेर्नु पर्थ्यो, खुसी भएर बुरुक बुरुक उफ्रिँदै गरेको हुन्थ्यो क्या। अनि म प्रभुलाई धन्यवाद दिन्थेँ। अनि म सोध्थेँ, बाबा यो के गर्नुभएको? होइन भाइ, मलाई कति आनन्द लाग्छ, त्यही भएर चाहिँ म उफ्रेको भन्थेँ। हालेलुया। अब जवानहरू, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई नि, शिलोङको जवानहरू, त्यही माथि हाम्रो नेपाली जवानहरू, अभिषेकले भरिएको पुस्ता तपाईँहरू बन्नुहोस्। बुझ्दै हुनुहुन्छ? तपाईँको कलेजमा, तपाईँको स्कुलमा पोजेस छ भने तपाईँले डेलिभर गर्न सक्नुहुन्छ। कसै बिमारी छ भने तपाईँले प्रार्थना गर्दा हिलिङ होस् न। विश्वास गर्नुहुन्छ प्रार्थना गर्दा निको हुन्छ भनेर? विश्वास गर्नुहुन्छ? प्रभु येशू चाहिँ क्रुसमा मर्नुको निम्ति मात्र आउनु भएको होइन नि, उद्धार मुक्ति दिलाउनुको लागि मात्र आउनु भएको होइन। स्वर्ग पृथ्वी सबैको अधिकार चाहिँ उहाँले यसरी लिएर चाहिँ तपाईँ अनि हामीलाई दिनुको निम्ति पनि आउनुभएको। त्यही कारणले त धसे चाहिँ अब खुट्टा मुनि भन्नुपर्छ त, भन्नु सक्नुपर्छ। यशैया 54:17 भन्छ, तेरो विरुद्धमा बनाएको कुनै पनि हात हतियार काम लाग्ने छैन भनेको छ। तपाईँले घोषणा गर्नुपर्छ, नानीहरू भाइ बहिनीहरू, मेरो विरुद्धमा बनाएको कुनै पनि हात हतियार काम लाग्दैन भन्नुपर्छ। आमिन। तपाईँले भन्नुपर्छ, मलाई दोषी ठहराउने उम्लीलाई नै म दोषी ठहराउने छु, यो भन्नु सक्नुपर्छ। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन, आमेन। जब म युथ थिएँ नि, यो भाइहरूको एजमा कति कति उमेर हो? 21। अझै त्योभन्दा पनि सानो थिएँ म, प्रार्थना गर्नु पनि जान्थिनँ। हाम्रै मण्डलीको एउटा भाइ सानो थियो उता झन्, म घाँस काट्दै थिएँ क्या घरमा, अनि बाबा चाहिँ स्ट्रोक भएछ, बिपी हाई भएर रुँदै आयो, के भयो भाइ तँलाई के भयो भनेको, बाबा यस्तो यस्तो भयो, एकदम आँखा सेतै पल्टाइरहेको छ, के गर्नु दादा, बिचराहरू फ्यामिली कन्डिसन त्यस्तै थियो। अनि म नौलो जोसमा कुदेँ, सिकल सिकल त्यहाँ राखिराखेर, अनि गाउँको मान्छेले पुरा घेरिराखेको रहेछ। अनि खिसी गर्नु सुरु गर्यो, प्रार्थनाले कहाँ निको हुन्छ, यसलाई हस्पिटल नलगी कहाँ हुन्छ र भन्नु थाल्यो क्या गाउँको ठुलो बडाले। तरै पनि मैले जानी नजानी भए पनि म प्रार्थना गर्न सक्छु। उसको त्यो व्यक्ति अहिले प्रभुमा सुति जानुभयो, पसिनै पसिना कामिराखेको रहेछ। प्रार्थना गरेँ, प्रभु म त जान्दिनँ, तपाईँ जान्नुहुन्छ, तपाईँले इच्छा गर्नुभयो भने निको हुन्छ प्रभु भनेर प्रार्थना गरिराखेर जब म घर फर्केँ, अनि मैले भाइलाई भने, भाइ अब भएन भने त हस्पिटल लैजाऊ, मलाई पनि कता कता भयो क्या हुन्छ नि, अलिक हल्लिएँ क्या म, गाउँको मान्छेले पनि त्यस्तो सुनाइदिएको। भरे घरमा गएर उसको घरमा गएको त के को अघि स्ट्रोक हुने मान्छे त रोटी र साग पो खाँदो रहेछ। हेर्नुहोस् त, दुईवटा स्ट्रोक थाम्नुभयो, तेस्रो स्ट्रोकमा चाहिँ अब प्रभुमै सुति जानुभयो भनौँ न, प्रभु पाउनु भएको थियो। अनि यस कारणले गर्दा जवान भाइ बहिनीहरू कस्तो उद्देश्य बोकेर चाहिँ तपाईँ युनाइट हुनुभएको छ, परमेश्वरको राज्य वृद्धि गर्नुहोस्। आमेन, आमेन। म त्यही भन्न चाहन्छु। अभिषेक के अरे, अभिषेक भनिदिनुहोस् त फेरि। धसेलाई पनि इच्छा छैन यो बोलोस् भनेर। ट्रुथ परमेश्वरको वचन चाहिँ ट्रुथ हो, होइन? देखासेखी गर्नु भनेको छ। हाम्रो त नराम्रो कुरोमा मात्रै देखासेखी हुन्छ है, फेरि देखाउने पो हुन्छ त, फेरि यसलाई भन्दा अर्कोलाई देखाउने होइन। कहिले पनि तपाईँ सेवा गर्न सक्नुहुन्न यस्तो प्रकारले। विथ ह्युमिलिटी, हम्बल, पोलाइट। पोलाइटनेसलाई चाहिँ हाम्रो इसाईहरूले अर्कै बुझेको, चिप्लो बोल्ने बुझेको छ फेरि। ए यो दिदीलाई चिप्लो बोलेरै म ठहरै पारिदिन्छु। चिप्लो बोल्ने काम लाग्दैन। तपाईँ जे रियल छ त्यो तपाईँ हुनुपर्छ। नबनिनुहोस् त्यो उयोमा आउने क्या, के पो पिक्चरमा क्या ड्रामामा आउँदाखेरि त्यो उयसमा आइदिन्छ नि, के पो क्यारेक्टरमा घुस्छ नि, त्यस्तो प्रभुलाई मन पर्दैन। कसैको आराधना कस्तो हुन्छ भने मान्छे नर्मल हुन्छ होइन, आराधना भन्नु त्यस्तो प्रभुलाई चाहेको छैन। प्रभु खुसी हुनुहुन्न त्यस्तो आराधनाले। त्यो चाहिँ क्यारेक्टरमा घुसेको हो। तपाईँलाई रुनु मन लाग्छ, रुनुहोस् न त, आँसु झार्नुहोस् त, किन त्यो अनुहार बिगारी बिगारी दसवटा मुर्जा बनाउनु होइन, मुजा बनाएर भन्छ नि त्यो कुचिएको। प्रभुले रियल दिनुहोस्। तपाईँ गिटार बजाउनु जान्नुहुन्न, ओफेन्डेड नहुनुहोस्। गिटार बजाउनु जान्नेले पनि यसले बजाउनु जान्दैन, यसलाई आराधना नदिउँ नभन्नुहोस्। कसै ओफेन्डेड हुनु हुँदैन। यति नै प्रभुलाई चाहेको आराधना तपाईँको हातको तालीले पनि प्रभु खुसी हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि यो पुस्ता खडा हुँदैछ चाहिँ गाउँछौँ फेरि। अब यो पुस्ता चाहिँ चान्चुने पुस्ता हुनु हुँदैन नि त। त्यही कारणले चाहिँ अभिषेक, अब यस्तो अभिषेक जुन अभिषेक चाहिँ संसारले दिए जस्तो होइन त, माथिबाट आमाको गर्भमा आउँदा नै। हालेलुया! ताली बजाएर परमेश्वरलाई महिमा दिउँ, ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। दानियलले नि कति प्रार्थना गर्यो गर्यो, यसो हेऱ्यो सबै त अन्त स्लेबमा लगिसकेको छ बेबिलोनमा। अब यसो हेऱ्यो अरू सबै साथीभाइहरू नपुसक छ, फेरि नपुसक थियो नि त। तर तपाईँलाई म भनिदिउँ, his prayer life is very very powerful. किनकि ऊ चाहिँ एक अभिषेकता जन थियो। हालेलुया। बाइबल राम्रो पढ्नुभयो भने नि मासु खानेहरूलाई सेलेक्ट गरेन त, सब्जी खानेहरूलाई, त्यो लोकल एकदमै अर्ग्यानिक खानेलाई मात्रै सेलेक्ट गरेको छ। अनि जब मासु खानेसँग ट्याली गर्यो, मासु खानेहरू फेल खायो। फेरि सब्जी भात खानेले नै जितेको छ। ज्ञानी थियो, हरेक कुरा सिक्नेमा, हरेक कुरा सिकाउनेमा उनीहरू सुसज्जित थियो। किनभने नि दानियलले चाहिँ परमेश्वरको अभिषेकलाई लगेको थियो। तपाईँलाई एउटा कुरा भनिदिउँ, भेट हुने पालबाट मोसा त गइसकेको हुन्थ्यो, पुजारीहरू पनि गइसकेको हुन्थ्यो, किनकि बलिदान अलरेडी चढाइसकेको हुन्थ्यो। तर येशू जाँदैन थियो, येशू जाँदैन थियो। त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति थियो। आमेन। त्यहाँ चाहिँ परमेश्वरको अभिषेक खनिने ठाउँ थियो। हालेलुया। त्यहाँ चाहिँ प्राइभेट प्लेस थियो येशूको लागि। अनि उसलाई थाहा थियो कि माथिबाट भएको अभिषेक चाहिँ शक्तिशाली अभिषेक हो। एक दिन चाहिँ साँच्चै नै रपिदिममा युद्ध हुँदै गर्दा उसले आमोनीहरूलाई जितेको छ। हालेलुया। एक दिन युद्ध हुँदै गर्दा चाहिँ घामलाई भने, ए घाम, यो युद्ध नसकिन्जेलसम्म तँ अडिर, ए जुन यो युद्ध नसकिन्जेलसम्म तँ अडिर भनिदियो, ट्याक्कै अडिदियो। हालेलुया। युद्ध नसकिन्जेलसम्म घाम अडेको अडेकै, जुन पनि अडेको अडेको भइदियो। किनभने थाहा छ, येशूलाई त्यो अभिषेकको चाहिँ यति साह्रो एडिक्टेड थियो। मैले भन्दै थिएँ त, अभिषेक अरू कोही पनि होइन, येशू ख्रीष्ट हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ। आमेन, आमेन। अभिषेक यस्तो कुरा हो। एउटा दिदी प्रार्थनामा जहिले पनि जान्थ्यो, ऊ जहिले पनि प्रार्थनामा जाने गर्थ्यो। एक दिन उसलाई के गर्छ भने बाटोमा डाकुहरूले फेला गर्छ। अनि उसको वालेट चाहिँ जबरजस्त तान्नु खोज्दाखेरि चाहिँ त्यो डाकुहरू सबै भुइँमा बङ बङ लडिदिएको छ, डराएर भागेको छ। अनि लास्टमा त्यो डाकुहरूले नि गवाइदिएको छ, तपाईँलाई हामीले लुट्न आउँदै गर्दा हामी आफै थाहा नपाएको पाराले लडिगयौँ। त्यो डाकुहरूको जीवन परिवर्तन भएको छ। आमेन, आमेन, आमेन। अब येशूलाई बोकेर हिँड्नुहोस्। तपाईँ यति साह्रो तपाईँको ट्याङ्की चाहिँ फुल पार्नुहोस्। पब्जीले होइन, टिकटकले होइन, रिलले होइन, येशू ख्रीष्टले फुल पार्नुहोस्। तपाईँ हिँड्दै गर्दा, प्रभु तपाईँ मेरो परमेश्वर, येशू तपाईँ म भित्र हुनुहुन्छ, प्रभु म तपाईँको हो। यो कुरा जाँदै यो बोल्दै हिँड्नुहोस्, प्रभुलाई भन्नुहोस्, तपाईँलाई साँच्चै नै प्रार्थना गर्दै जानुहोस्। ओ प्रभु रेबेले हेर्ने मैयालाई हजुरले प्रार्थना गर्दै जानुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ साँच्चै नै परमेश्वर हुनुहुन्छ। खाना।
पकाउँदै गर्दा बोल्दै जानुहोस्, प्रभु म तपाईँको छोरा हो, म तपाईँको छोरी हो, मेरो जीवनबाट तपाईँकै महिमा हुनुपर्छ प्रभु। बोल्दै जानुहोस्, तपाईँ भरिँदै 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 जानुहुनेछ। हालेलुया। कसैले भर्नु पर्दैन, किनकि तपाईँको अभिषेक अलरेडी महापवित्रबाट महापवित्र हुनुहुनेले तपाईँलाई अभिषेक गर्नुहुन्छ। जब तपाईँ पब्लिक प्लेसमा जानुहुन्छ नि, रोगीहरू हिलिङ हुन्छ। आमेन। प्रभु येशूलाई नि सीमित नपार्नुहोस्, होली स्पिरिटलाई, पवित्र आत्मालाई नि लिमिट नपार्नुहोस्, लिमिट नपार्नुहोस्, पवित्र आत्मालाई लिमिट नपार्नुहोस्। ए पवित्र आत्मा त प्रेरितहरूको टाइमसम्म मात्रै थियो, अहिले छैन। कतिजनाले यसरी पनि भन्छ नि। अन्त किन चाहिँ त्यसो हो त? प्रभुले किन टुराटुरी छाड्ने छैन किन भन्नुभयो त? म गयो भने उहाँ आउनुहुन्छ किन भन्नुभयो त फेरि? अब टुराटुरी छाड्ने छैन पनि प्रभुले भन्नुभयो। फेरि कतिजनाको विचारमा त छैन पवित्र आत्मा गइहाल्नुभयो। अन्त चर्चेसमा छौँ हामी, अनि पवित्र आत्माले नै मण्डलीलाई एडिफिकेसन गर्छ। मण्डलीलाई यानि कि हामी, मलाई, म चर्च हो नि त, तपाईँ चर्च हो, तपाईँ चर्च हो, आफै एक चर्च हुनुहुन्छ। तपाईँको एडिफिकेसन मान्छेले गर्न सक्दैन, पवित्र आत्माले गर्छ भनेदेखिलाई अब पवित्र आत्मा त रहेछ नि त। फेरि हामी यो बिलिभ गर्छौँ भनेदेखिलाई अन्त कप्पा गइसक्यो अरे। आज कतिवटा आउँछ, अर्को परमेश्वर पनि छ अरे, माता परमेश्वर भन्छ, भाटा खान्छस् अहिले। अस्ति आएको थियो नि हाम्रो उता, माता परमेश्वर भाटा खान्छस् अहिले। को माता? तँलाई पिता चिने कि जिया ताइजा आन्छाङ हुँ अरे, चिन्दैन तेरो आन्छाङ हुँ, मैले चिनेको येशू ख्रीष्ट हो। त्यही हो। मेरो नानी, हाम्रो नानी उता काम गर्नुहुन्छ हस्पिटलमा। पापा दुईजना आएको थियो, अर्को परमेश्वर पनि छ भन्नुभयो। बोल बोल बोल, बाइबल राखेर भूमिया बस्नुपर्छ यिनीहरूसँग। भाग दियो नि अन्त के गर्नु? अर्को परमेश्वर यीशुको पनि बुढी छ अरे भन्छ। अरे बाबा बाइबलमा कहाँ छ? ल बाइबलमा कहाँ छ? भाग दियो नि हौ। म त भित्रबाट कुदेर गएको त भेटिनँ क्या, अन्त आएको भए चाहिँ भाटा रेडी थियो। र आज म तपाईँलाई भन्न चाहन्छु, यो पुस्तालाई नि परमेश्वरले नि उहाँको शक्ति र सामर्थ्यले भर्न चाहनुहुन्छ। तपाईँले बिलिभ गर्नुहोस्, किनभने म यस्तो थिएँ, मेरो साथीले कति मजाले गर्थ्यो, आराधना पनि गर्थ्यो होइन, उसले प्रोफेसीहरू पनि गर्थ्यो, थुप्रै कुरा गर्थ्यो। अनि मैले चाहिँ प्रभुलाई भन्थेँ, प्रभु मेरा बारी कब आएगा, म यस्तै हो कि क्या हो प्रभु, कि म त लायकको छुइनँ कि क्या हो? अनि मानिस लायकको नभएको भएदेखि त प्रभु किन क्रुसमा मर्नुहुन्थ्यो त? यसो हेऱ्यो भने त कोही पनि लायकको छैन नि, होइन? को लायकको छ र? को सही छ र संसारमा? कोही सही छैन नि। तपाईँ जस्तो हुनुहुन्छ परमेश्वरले तपाईँलाई एक्सेप्ट गर्नुभएको छ, त्यसमा खुसी हुनुपर्छ। लायकको त कोही पनि छैन नि। अब शैतानले त भनिदिइहाल्छ फेरि, तँ यस्तो छस् कि तँ लायकको छैनस् त तैँले नपाएको। त्यसले पो बाइबल सिकाउँछ हौ हामीलाई। हामीले स्वयं परमेश्वरको छोराछोरी, आमेन भनिदिनुहोस् त, म परमेश्वरको छोरी छोरा, म शक्तिशाली छु, मलाई ध्वासीले सिकाउनु पर्दैन, मलाई लुसिफरले सिकाउनु पर्दैन, मलाई चाहिँ परमेश्वरले सिकाउनुहुन्छ। मलाई चर्चमा बोलेको वचनले सिकाउँछ, चर्चमा प्रचारेको वचनले मलाई सिकाउँछ। लुसिफर त ज्यादा नबोले कानमा अहिले भेट्छस् भनिदिनु। बुझ्दै हुनुहुन्छ जवानहरू? बुझ्दै हुनुहुन्छ? त्यो बोले कि भाँडा हानिदिइहाल्नु त्यसलाई, ए त नेगेटिभ तैँले के के सोच्नु लगाएको मलाई बुझ्छ भनिदिनु। अनि भन्नुहोस्, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, प्रभु म जस्तो भए पनि तपाईँले मलाई ग्रहण गर्नुभएको छ, म केही पनि जान्दिनँ प्रभु, मलाई बनाउनुहोस्। यति बोल्नुहोस् त शैतान ठडाइ हुन्छ। यति बोलेपछि घमण्ड गर्ने ठाउँ कहीँ पनि रहँदैन नि त। मेरो प्रार्थना पनि यही छ, प्रभु म भन्छु, प्रभु म केही पनि जान्दिनँ, टिच मी। म त्यो व्यक्ति मैले भन्दैछु त, ज्यादा सेवन पानी गरेको कारणले गर्दा भन्दिनँ म यस्तो यस्तो भनेर, तर अब बुझिहाल्नुहोस्। बोल्नु पनि भकभकिन्थ्यो क्या, बोल्नु मलाई गाह्रो लाग्थ्यो, मान्छेलाई फेस गर्न सक्थिनँ, कसै व्यक्ति आउँदा म लुक्थेँ। त्यस्तो अवस्था पुगिसकेको, एङ्जाइटी भन्नुहुन्छ, के के भन्नुहुन्छ, सबै कुरो बोकेर हिँडेको मान्छे। 7-8 घन्टा रुँदा मात्रै मेरो डेलिभरेन्स परमप्रभुले मेरो जीवनमा दिनुभएको। मलाई यति चाहिँ थाहा छ, सिलिङबाट चट्याङ जस्तो आएको छ थाहा छ, करेन्ट आएको छ थाहा छ, अरू केही पनि थाहा छैन। बिउजिँदाखेरि म भुइँमा थिएँ। त्यहाँबाट मेरो एन्काउन्टर प्रभु येशूसँग भयो, प्रभु येशूसँग मेरो मनभेट भयो। होला तपाईँ जन्मिँदै क्रिस्चियन, I am born Christian कि उसलाई जन्मै क्रिस्चियनमा पुरा घमण्ड छ अरे, तर उता त फेरि आमा यस्तो यो चाहिँ कस्तो अरे भने एउटा नाच्ने अरू हेर्ने अरे क्या, एउटा चाहिँ नाच्छ अरे अरू हेर्ने अरे, बुझ्नुभयो? खैनी हो खैनी, रामछाप, एउटा नाच्छ नाच्छ अरे अरूले चाहिँ हेरिदिन्छ अरे क्या मजाले। अन्त म चाहिँ बोर्न क्रिस्चियन कि भन्दा घमण्ड हुन्छ क्या, फेरि लुकेर खाँदै गरेको हुन्छ चिरिप। र यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, अभिषेक, अभिषेक भनिदिनुहोस् त मसँग, अभिषेक भनिदिनुहोस् न। प्रार्थना गर्दैछौँ, शिलोङमा पनि बा प्रभुले प्रभुको स्कुल ल्याउनुहुन्छ। चाहना गर्नुहोस् जवान भाइ बहिनीहरू, पवित्र आत्माको सेवाकाईको कुरा नगरे लात्मिक दिदीले काम बिगारेको देखेको छैन भनिदिन्छ। त्यो लात्मिक दिदीलाई हेरेर स्वर्ग गएको हो र हामी? ऊ क्रुसमा टाँगिएको हो र? हो? अन्त किन तपाईँ ख्रिस्टमा जिउनुहोस् न, त्यही ठुलो कुरा हो। मान्छेको उदाहरण दिएर काफी छैन, काम छैन। दर्शनको कुरा नगर है, लात्मिक हेर त, कुरा नगर्नुहोस्। तपाईँले इच्छा गर्नुभयो भने परमप्रभु परमेश्वर तपाईँको आँखा खोल्नुहुन्छ। आमेन, आमेन। सपना त देख्नुहुन्छ होला हजुर, एउटा सपना सुतेर पनि देख्नुहुन्छ, अर्को सपना बोयफ्रेन्डसँग बाइकमा पछाडि मेबी हाँस्दैछ, दाजुभाइहरू केटिएममा आम्मामामामा है, त्यस्तो सपना पनि हुन्छ है। स्वर्गीयको सपना देख्नु सुरु गर्नुहोस्, यीशुमा अघि बढ्ने सपना चाहिँ देख्नु सुरु गर्नुहोस्। म तपाईँलाई भन्छु, हुनसक्छ तपाईँलाई नि तपाईँको बोयफ्रेन्डले धेरैचोटि धोका दिएको होला, कति फ्रड गरेको होला, फ्रड सँगसँगै फ्रड पनि गरेको होला। भाइहरूलाई पनि म यही भन्न चाहन्छु, गर्लफ्रेन्डले धेरै धोका दिएको होला। हामी त चिठी लेख्ने जमानाको हो, म ढाँट्दिनँ, मेरो प्रभु साक्षी छ। त्यति बेला ब्ल्याक एन्ड व्हाइट फोन भर्खर भर्खर कलर सुरु भएको थियो, टेक्स्ट लेखालेख हुन्थ्यो, त्यो चाहिँ मलाई थाहा छ, पछि आएको यहाँनिर फोनहरू। अभिषेकको चाहना गर्नुहोस्। तपाईँले नि पार्लर गएर घसिरहनु पर्दैन, अभिषेकको कारणले गर्दा तपाईँ आफै ब्युटी हुनुहुन्छ। तपाईँलाई म भनिदिउँ, एस्तर रानी नि ब्युटिफुल मात्रै थिएन, फेयर एन्ड ब्युटिफुल लेखेको छ बाइबलमा। ऊ चाहिँ परमेश्वरको छोरी थियो नि त। रानी बेस्ती चाहिँ राजा असुरसको चाहिँ वाइफ थियो, ऊ चाहिँ ब्युटिफुल मात्रै भनेको छ बाइबलमा, फेयर भनेको छैन। तर रानी एस्तर चाहिँ जो चाहिँ उसको आत्मिक पिता मर्दकैको अन्डरमा उसको शिक्षामा हुर्केको छोरी चाहिँ कस्तो थियो भने नि, राम्री मात्रै होइन सुन्दरी थियो भनेको छ बाइबलमा। कस्तो बन्ने त अनि पार्लरमा गएपछि त्यही त इच्छा हुन्छ त है, राम्री पनि देख्ने सुन्दरी पनि देख्ने। तर कसै कसै सुन्दरी देख्दा बन्दरी भइपठाउँछ नि त। तर आज म तपाईँलाई उत्साह दिन्छु, परमेश्वरको अभिषेक भनेको नै यी मिस्ट्री कहीँ छैन, यहीँ छ। प्रभुमा हिँड्नु सुरु गर्नुहोस् त। तपाईँलाई थाहा छ, अब सिलगढी साइड हाम्रोतिर आदिवासीहरू धेरै हुन्छ, उनीहरू ब्ल्याक फिगरमा हुन्छ, तर नि प्रभुलाई कति रुचाएको हुन्छ, प्रभुलाई कति रिझाएको हुन्छ। कम त राम्री राम्रीहरू हुन्छ, मैले झुट बोलेको होइन है। त्यो एउटा आत्मिक सुन्दरता। अब मलाई यसो हेर्दै गर्दा भ्लग नखानु होला, 22-23 वर्षको पो हो क्या यो मान्छे, पेट पनि अलिक ठुलो ठुलो। तपाईँहरू एकदमै गलत फेमीमा नपर्नुहोस्। 22-23 वर्ष जमानामा गयो मेरो। जब तपाईँ अभिषेक क्यारी गर्दै हिँड्नुहुन्छ नि, तपाईँ आफै हेन्डसम देख्नु सुरु गर्नुहुन्छ। आमेन, आमेन, आमेन। परमप्रभु परमेश्वरले तपाईँलाई भर्नुहुनेछ। त्यही कारणले जवानहरूको बिचमा आएँ म, यही कुरामा म बोल्दैछु है। ल हुन्छ।